नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नयाँ तरिकाले कोदोको पिठोको पुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि चाहिँ सामग्री तयार पारिसकेको छु। कोदोको पिठो, घिउ, चिनी, काजु, आलमन्ड, नरिवल मसिनो काटेर लिएको छु। हजुरहरूलाई के के मनपर्छ त्यही लिन सक्नुहुन्छ। अब कोदोको पिठो चाहिँ हामीले एउटा बाउलमा खनाउनु पर्छ। मैले एक बाउल लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब पानी लगाउँदै हामीले चाहिँ घोल्नुपर्छ कोदोको पिठोलाई। थोरै पानी लाउँदै घोल्नुपर्छ। धेरै साह्रो पनि बनाउनु हुँदैन, धेरै गिलो पनि बनाउनु हुँदैन। डल्लाहरू रहन दिनु हुँदैन, मजाले फिट्नुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब हाम्रो पिठो तयारी हुन्छ हलुवा बनाउनको लागि। ल यत्तिको भएपछि चाहिँ अब भयो हलुवा बनाउनको लागि तयारी। मैले प्यान बसाइसकेँ ग्यासमा, ग्यास बालिवरी। अब घिउ मैले एक चम्चा लगाएको छु। हजुरहरूले घिउको ठाउँमा तेल पनि लाउन सक्नुहुन्छ, तर घिउमा चाहिँ मिठो हुन्छ हलुवा। अब घिउ पनि पग्लिसक्यो। अब चाहिँ हामीले अघि घोलेको पिठो राख्नुपर्छ। ग्यासलाई चाहिँ हामीले मिडियममा राख्नुपर्छ। अब पिठो राखेर हामीले एकछिन छोडिदिनुपर्छ, एक दुई मिनट। अब फेरि चलाउनु पर्छ। ग्यास चाहिँ हाई नबनाउनु होला, मिडियममै पकाउनुपर्छ। डल्ला नबस्ने गरेर नै हामीले चलाउँदै नै पकाउनुपर्छ। यसरी मजाले हामीले चाहिँ डल्ला फोर्दै पकाउनुपर्छ, नभएदेखि पाक्दैन, भित्र काँचै हुनसक्छ डल्लाभित्र चाहिँ। पुवा बनाउँदाखेरि चाहिँ हामीले यसरी मजाले चलाएर नै पकाउनुपर्छ। हजुरले रोटी ढिँडो त खानुभएको होला, पुवा अवश्य पनि खानुभएको छैन भने चाहिँ यसरी बनाएर खानुहोला, अवश्य मन पर्नेछ। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। यसरी हामीले मजाले चलाउँदै पकाउनुपर्छ। एकदम हेल्दी खाजा हुन्छ यसरी बनाएको चाहिँ। अब सुगरको बिमारीहरूले चाहिँ चिनी नलाई बनाएर खाँदा पनि हुन्छ। यसरी सबै हामीले चाहिँ डल्ला डल्ली राख्नु हुँदैन, फोर्नुपर्छ, सबै पन्युले फोर्नुपर्छ। चलाउँदै चलाउँदै हामीले पकाउनुपर्छ। अब चिनी स्वादअनुसार कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मसिनो काटेको नरिवल, आलमन्ड थोरै काटेको मसिनो, काजु। अब फेरि मजाले हामीले सबै चलाउनुपर्छ। चिनी पनि छ, सबै चलाउनुपर्छ, चलाउँदै पकाउनुपर्छ। यसरी बनाएको चाहिँ हेल्दी पनि हुन्छ, खाजाको रूपमा खानुलाई असाध्यै मिठो पनि हुन्छ। मैले सुकमेलको धुलो पनि थोरै लगाएको छु पिसेको। अब मजाले चलाउनुपर्छ फेरि सबैतिर लाग्ने गरेर। छोपिरहनु चाहिँ पर्दैन, हामीले यत्तिकै नै चलाएरै पाक्छ। हजुरहरूले अब खानुभएको छैन भने चाहिँ यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले दुध चिया जेसँग खाँदा नि हुन्छ, यतिकै खाँदा नि मिठो हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।